नमस्ते दर्शकवृन्द, म आज तपाईहरुलाई एउटा रमाइलो तथा डरलाग्दो घटना सुनाउँदैछु। यो घटना चाहिँ मेरो साथीसँग घटेको रियल कथा हो हैन। मेरो साथी मसँगै पढ्थ्यो, हामी त्यस्तै 9 कक्षामा हुँदाखेरिको हो। अनि उसको घर चाहिँ मेरो घरभन्दा अलि पारिपट्टि, तर आम्ने सामनै देखिन्थ्यो, यहाँ अगाडि पछाडि जस्तै अब यस्तो ठ्याक्कै मेरोबाट अगाडि पर्थ्यो हैन। उसको घर चाहिँ एउटा खोल्सो कटेर जानुपर्ने। अनि साथी हामीसँगै पढ्यो दिनभरि, अनि ऊ हामीसँगै फर्क्यौँ घर फर्किँदा नि। अनि उसले चाहिँ यो घटना चाहिँ मलाई भोलिपल्ट सुनाएको घटना हो हैन। अनि कुरो के भएछ भन्दाखेरि साथी पढेर घर गएपछि खाजासाजा खायो उसले, अनि त्यहाँबाट बेलुका अनि खाजासाजा खायो, भातसात पकायो खायो। अनि त्यहाँबाट बेलुका पख होमवर्कहरू थियो हाम्रो अलिअलि, उसले होमवर्क गर्यो। अनि होमवर्क गरिसकेपछि ऊ माथि घरको कौसीमा नेट चलाउन जाने हो, तल टावर नदिने, अनि माथि छतमा गएर चाहिँ त्यहाँबाट नेट चलाउने, गेम खेल्ने साथी धेरै। अनि छतमा गएर खेल्ने गेम। अनि गेम खेल्ने क्रममा चाहिँ के भन्छ भन्दा त्यस्तै अनि खानासाना खाएर होमवर्क सकाएर माथि गयो। अनि माथि गएर गेम खेल्दा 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 त्यस्तै राति धेरै रात परेछ क्या। रात पनि अनि त्यहाँबाट ऊ चाहिँ भूत प्रेत त्यस्तो केहीमा विश्वास चाहिँ नगर्ने मान्छे। अनि त्यस्तो भएपछि माथि गएर गेम खेल्न थालेपछि ऊ त्यस्तै 11-12 बजेको रहेछ होइन राति। अनि त्यहाँबाट त्यहाँ बिरालोको आवाज आयो अरे क्या। अनि बिरालोको आवाज आएपछि ल कहाँ कराएछ भनेर यता त्यता हेरेछ। अनि केही नदेखेपछि ए मुसासुसा आएको होला त्यही भएर आएछ भन्ने लाग्यो उसलाई। अनि गेम खेल्न थाल्यो। अनि गेम ऊ खेलिरहेछ, अब जेसुकै आओस् वास्ता खोजी केही छैन उसलाई। अनि गेम खेल्न लागेपछि अनि ऊ एकहोरो ध्यान उसको चाहिँ फेरि गेम खेल्न थालेपछि होइन, अनि दायाँ बायाँ जेसुकै होस् ऊ केही नहेर्ने। हामी पढ्दा पनि त्यस्तै, अब ऊ एकतिर लागेपछि एकतिर लागेको लागि एकहोरो खालको मान्छे क्या मेरो साथी चाहिँ। अनि त्यसरी हुँदा हुँदै अनि राति ठिक्क 12 बजेर रहेछ होइन। अनि हात्तीको आवाज आएछ कि कस्तरी त्यो बिरालो नै कस्तरी ठुलो स्वरले कराएछ क्या। अनि उसलाई त अनि झसङ्ग भएछ। अनि त्यहाँबाट मोबाइल हेऱ्यो 12 बजेर रहेछ। अनि त्यहाँबाट एकछिन चाहिँ गेम खेल्नु पऱ्यो अझै भन्ने लागेछ उसलाई। अनि गेम खेल्न लागेछ। अनि त्यहाँबाट कहिले बिरालो हाम फाले जस्तो गर्छ अरे, कहिले के गर्छ अरे, कहिले के गर्छ अरे, कहिले आफ्नै अगाडिबाट सर्ट सर्ट कटेको जस्तो लाग्छ अरे उसलाई। अनि त्यस्तो हुन थालेपछि उसलाई अनि दायाँ बायाँ मोबाइलको बत्ती बालेर हेरेर पनि होइन केही छैन अरे। अनि एकपट्टिको छेउमा त्यो छतको एकपट्टि साइडको त्यो छेउमा गएर हेर्दाखेरि अनि के खस्र्याक्क गरे जस्तो लाग्यो अरे तल। अनि ए बिरालै रहेछ भन्ने लागेर फेरि ऊ एउटा कुनामा आएर गेम खेल्न थालेछ साथी। अनि त्यहाँबाट गेम खेलिरहेछ ऊ, अब जे हुन्छ होस् भन्ने लाग्यो। अनि गेम खेलिरहेछ नन स्टप। अनि बिस्तारै त्यस्तै कति पो त्यस्तै 12:30 जति बजेको थियो होला अरे। अनि 12:30 भएपछि अनि त्यहाँबाट बोलाएको आवाज आयो अरे क्या उसलाई तलबाट। अनि उसको नाम लिएर बोलाएको उसको नाम लिएर बोलाएको आवाज आयो अरे। अनि उसले त्यही पनि वास्तै नगरिकन फेरि गेम खेलिरहेछ अरे, उसलाई मतलब छैन अरे होइन। अब भर्खर भर्खर मोबाइल किने कि फेरि मेरो साथीले गेम भने कहिले नछोड्ने, स्कुलमा पनि अब सर निस्किन साथ गेम खेल्न थालिहाल्ने ऊ। त्यस्तो साथीहरू चाहिँ हाम्रो ब्याचमा लगभग 2-3 जनै थिए त्यस्तो उसको पार्टनरहरू होइन, जति बेला पनि गेम खेला खेलै गर्ने होइन त्यस्तो थिए। अनि स्कुलमा मोबाइल लिएर जाने, गेम खेला खेलै गर्ने जति बेलै। अनि सरहरूले भनेर नटेर्ने, अलि नपढ्ने होइन त्यस्तै खालको थिए। हुन त म पनि त्यस्तो अलि जान्ने ट्यालेन्ट विद्यार्थी त होइन, त्यही पनि साथीहरू त्यो साथी चाहिँ अलि मै हुँ भन्ने खालको थियो। अनि सरहरूले भन्यो भने टेर्दैन थियो। अनि त्यस्तो भएपछि अनि रातिको समयमा अनि त्यसरी बसिरहेको रहेछ, तलबाट अब बोला जस्तो आवाज आयो, तर ऊ बोलेन होइन। अब ए बोलाउँदै गर्छन् के भयो र भन्ने भएछ उसलाई। अनि त्यहाँबाट धेरैचोटि अनि बोला जस्तो गरेछ अरे क्या, उसको नाम लिँदै बोला जस्तो रे, अलि कस्तो कस्तो आवाज पनि अर्कै अर्कै सुन्ने रे होइन। अनि उसलाई चाहिँ लागेर पक्कै पनि मम्मी हो भन्ने लागेछ।
अनि त्यहाँबाट केही बोलेन, अनि त्यहाँबाट चुपो लागेर बस्दैछ क्या। अनि ऊ चाहिँ गेमको पनि आवाज आउँछ नि त्यो डाङ डाङ र डुङ डुङ गरे, अनि त्यो साउन्ड पनि सानो पारेर ऊ बस्दैछ झन् चुपो लागेर, अब सुतिरह होला भन्ने होस् भनेर आमालाई। अनि त्यस्तो भएछ। अनि साथी चाहिँ के भएछ भन्दा अनि त्यसरी बोलाउँदा नि नगएपछि अनि पछि फेरि अनि ढोका खोल्या जस्तो आवाज आएछ क्या, गात्राक घुत्रुक पारेर त्यो कहीँ कहीँ गर्छ नि त्यो बिस्तारो खोल्दा, अनि त्यस्तो लागेछ। अनि के रहेछ कति बाहिर निस्किया निस्किया गर्छन् भन्ने लागेछ क्या उसलाई चाहिँ। उसको आमा चाहिँ किन बाहिर निस्किरह होला यति बेलासम्म भन्ने भएछ। अनि त्यहाँबाट उसले टर्च बालेर हेरेछ तल निहुरेर, अनि त्यहाँबाट फेरि त्यो ढोका चाहिँ लगाइरहेको रहेछ, खोइ भित्र पो पस्या हो कि भन्ने भएछ उसलाई। अब बाहिर निस्केको मान्छे भित्र छिर्यायो होला अब भन्ने भयो। अनि फेरि गेम खेल्दैछ ऊ होइन, 1 जति बजेछ। अनि 1 बज्दा पनि अनि त्यो तलको आवाज चाहिँ अनेक थरी आइरहने रे होइन। अनि कति बेला कति बेला त्यो छेउछाउमा बिरालो पनि आए जस्तो लाग्ने, साराक सुरुक गरे। अनि त्यस्तो हुँदा हुँदै अनि एकछिनपछि चाहिँ अनि उसलाई डर डर पनि लाग्न थालेछ कि अलिअलि। अनि डर डर लाग्न थालेपछि अनि त्यहाँबाट त्यही पनि खेलिरहेछ उसलाई होइन, उसको साथीहरू पनि अब टन्नै खेल्ने अनि खेलौँ भन्दैछन्, अनि ऊ पनि खेलि नै रहेछ। अनि उताबाट कतै आवाज आए जस्तो लागेर क्या, मान्छे हिँड्दै टक टक हिँडे जस्तो होइन। अनि दायाँ बायाँ हेर्छ अरे फेरि, अनि अँधेरो पुरै केही देख्दैन, बत्ती बालेर हेर्छ अरे, अनि केही देख्ने होइन अरे। अनि उसलाई त अचम्म लागेछ क्या, ल के भएछ त भनेर यता त्यता हेर्छ अरे। अनि त्यहाँबाट त्यो बिरालो कराइरहेको थियो त्यही हो कि पनि लाग्छ अरे मनमा, तर ठुलो छ अरे आवाज चाहिँ टक टक गर्दै हिँड्छ अरे मान्छे। अनि के हो भन्ने लागेछ अरे। अनि तल गएछ क्या त्यो साथी, तल कोठामा जानु थालेछ होइन। अनि कोठामा गएर यसो हेर्छ अरे, अब मम्मी बुवा सुतेको कोठामा पनि पुरै ढोका लगाइरहेछ अरे। अनि ढोकातिर हेरेर बोलाएछ, मम्मी मम्मी भने मम्मीहरू कोही बोलेको छैन। अनि उसलाई अचम्म लागेछ, अघिसम्म त ढोका खोल्ने लाउने भइरहेको थियो, अहिले एक्कासी यति चाँडै चाहिँ किन सुत्या होला भन्ने भएछ उसलाई नि। अनि ढोका नखोलेपछि ऊ अर्को आफ्नै कोठामा गयो, अनि त्यहाँबाट सुत्न लागेको थियो। अनि जाडो जाडो बेला थियो होइन त्यो बेला नि, अनि सबै पर्दा सर्दा लाएछ ढोकाको, अनि बाहिरको चाहिँ बत्ती बलिरह उसको, त्यो बाहिरको त्यो के आयो भने भित्र त्यो छर्लङ्ग छाया देख्ने त्यो भित्तामा होइन, ठ्याक्कै त्यो बाहिर झ्याल अगाडि बत्ती रहेछ, अनि त्यसको प्रकाश चाहिँ घरभित्र छिर्दो रहेछ क्या उसको। अनि त्यस्तो, अनि ऊ पर्दा सट्ट लाएर अनि खाटमा पल्टेछ। अनि साथीको के भएछ भन्ने त्यसपछि अनि केही बेर सुतेपछि अनि फेरि निन्द्रा लागेन रहेछ क्या उसलाई। अनि फेरि मोबाइल झिकेछ, अनि त्यतिकै चलाउनु थालेछ मोबाइल। अनि ढोकामा एक्कासी आवाज आएर क्या ढकढक ढकढक गरे जस्तो। अनि उसले मम्मी होला भनेर पहिला त केही बोलेन अरे, अनि फेरि ढकढक ढकढक पारेन, अनि मम्मी मम्मी भनेर बोलाएछ, अनि केही बोल्दैन अरे। अनि बत्ती बालेर मोबाइलकै बत्ती बालेर अब हेर्न थालेछ साथी होइन। अनि साथीले हेर्न थालेपछि अनि फेरि केही छैन जस्तो लागेछ उसलाई। अनि मुख पुरै छोपेर सुतेछ क्या सिरकले। अनि त्यो छोपेपछि त झन् अनि ढोकै खुलेको आवाज आएर क्या कैँ गर्दै, होइन के भयो भनेर अनि यसरी फुत्त हेरेछ, अँ सम्म छ अरे, केही छैन अरे, चुक्कु लगाइरहेछ अरे। अनि त्यस्तो भएपछि अनि फेरि उसलाई त झन् झन् डर लाग्दै गएछ क्या, के भयो होला भन्ने। अब फेरि हिम्मत पनि छ फेरि उसँग होइन। अर्कोचोटि त्यस्तै गरी अब ढोका खोल्यो होइन, अनि ऊ जुरुक्क उठेर अब बत्ती स्विच बालेर अनि ढोकै खोलेर हेरेछ होइन, बाहिर यता त्यता हेर्छ, अह केही छैन। अब त्यो उसको बा मम्मीको कोठाको पनि पुरै उलाइरहेछ त्यो ढोका चाहिँ। अनि अचम्म लागेछ, ऊ भित्र आएछ, भित्र आउनुभन्दा अगाडि चाहिँ बोलाएछ क्या मम्मी बालाई दुई तिनचोटि नै, तर उहाँहरू चाहिँ अँ बोल्नु भएन चाहिँ, उठ्नु नै भएन चाहिँ। अब त्यो 2-3 बजे, 2-3 भन्दा नि अब 1-2 बजे राति अब त्यो कसले खोल्ने र ढोका होइन, गहिरो निन्द्रामा परे हुन्छ, अनि त्यही भएर पनि नउठ्या होला, त्यसरी उठ्नु भएन छ। अनि साथी चाहिँ डराएछ क्या, एकदम डराएछ। अनि त्यहाँबाट कोठामा आएर हत्तनपत्त ढोका लाएर सुत्न मात्र खोजेको थियो अरे होइन, त्यो झ्यालबाट आउने प्रकाश त त्यो भित्तामा पुरै छर्लङ्ग देखाएको छ अरे क्या मान्छेको, त्यो पर्दा लाए पनि देखाएको छ अरे। ऊ त झनै डराएछ क्या, अनि यस्तो हेर्छ अरे होइन, डराई डराई लुकी लुकी ल के हो जस्तो लागेर क्या उसलाई चाहिँ हेर्छ अरे, मान्छेको आकृति देख्छ अरे भित्तामा।
ल को छ भन्ने भएछ होइन। अघि हेर्न गएको थियो बाहिर, अब ढोका खोल्यो भने बाहिर गयो केही देखेन, अनि पछि चाहिँ त्यस्तो देख्छ। अनि उसलाई त एक्कासी झन् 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 डर लाग्दै गएछ होइन। ऊ अब लामो लामो सास फेर्न थालेछ कि के त। अनि हस्याङ पस्याङ भएको छ होइन, पसिनै पसिना भइसक्यो डरले। अनि केही गर्नै सकेन क्या, लालाक लुलुक भएछ होइन ऊ त। अन्त त्यो छाया देखेपछि त अनि झन् डर लागेछ। अनि त्यहाँबाट घपलक्क ऊ छोपेर सुत्यो अरे होइन, सिरकले मुखसुख छोपेर सुतेछ। अनि फेरि एकछिनपछि त अनि त्यहाँबाट कोठामा अनेक थरी आवाज आए जस्तो लाग्यो अरे। कहिले पाउजु बजे जस्तो सुन्छ अरे, कहिले त्यो चुरा हुन्छ नि हातको, त्यो चुराहरू बजे सुन्छ अरे। अनि कहिले मान्छेहरू गनगन गुनगुन कुरा गरेर सुन्ने होइन। त्यहाँ त अनेक थरी हुन थालेछ क्या त्यो कोठामा त। अनि ऊ त अह बस्नै नसक्ने भएछ। अनि बुवा मम्मीलाई फोन गर्छ अरे मोबाइलबाट, अह नउठाइदिने रे बुवा मम्मी, राति हुँदा अब साइलेन्टमा पनि राख्न सक्छन् होइन, त्यस्तै भएको थियो होला उसको पनि। अनि फोन पनि नउठाउने, बोलाउँदा नि ऊ त बोलाउनै नसक्ने भइसकेको थियो क्या, बोलाउँदा बोलाउँदा कराउँदा कराउँदा होइन डरले। अनि ढोकामा पनि जान नसक्ने अवस्था भएन चाहिँ क्या त्यो डरले, त्यो छाया देखेपछि त। अनि त्यस्तो भएपछि त अनि उसलाई निकै गाह्रो गाह्रै परेछ होइन। अनि ढोकाको त्यो छायाहरू अब यता त्यता गर्दा त अब ऊ पनि धेरै आत्तिएर आलस्य भएछ कि जिउ उसको त आलस तालस भएछ। अनि स्वर पनि भाँसिएछ। अनि सानो स्वर आउने क्या, जतिसुकै ठुलो स्वरले बोलाउँछु भने नि सानो स्वर आउने र यहीँको हो त्यहीँ पनि नसुन्ने जस्तो सुन्न थालेर ऊ आफैले लौ मैले बोलाउनै सकिनँ जस्तो लाग्यो अरे होइन। अनि अब जेसुकै होस् म सुत्छु भन्ने लाग्यो अरे उसलाई। अनि सिरक ओढेर सुतेछ ऊ होइन। अनि एकछिनपछि त अनि त्यो कोठाभित्र केही उसले, तर ऊ निदाउन चाहिँ सकेको छैन होइन, घपलक्क ओढेको छ सुतेको छ त्यत्तिकै। अनि सब कुरा सुनिरहेछ होइन, त्यो उसलाई थाहा छ सबै कुरा। अनि त्यहाँबाट त्यो कोठामा त अनि त्यसरी सुतेको एकछिनपछि त अनि केही भित्र छिर्या जस्तो भयो क्या। अनि त्यहाँभित्र टक टक हिँड्या जस्तो सुन्छ अरे, ओहोरतिर परतिर गरे जस्तो लाग्छ अरे होइन। अनि ऊ चाहिँ पुरै सुन्छ अरे क्या, चियाई चियाई हेरौँ भन्छ अरे, यस्तो सिरक उठाउनु खोज्छ अरे, तर डर लाग्ने रे फुत्तै त्यहाँबाट छिर्ने। मेरो साथीलाई त पुरै डर लाग्यो अरे क्या, त्यो अब कोठाभित्र पनि के के छिर्या जस्तो लाग्छ अरे होइन। यी मान्छे पनि हिँड्या आवाज आइरहेछ अरे, बिरालो कराउँछ अरे, कता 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 यताबाट उता उफ्रिया के कस्तो कस्तो आवाज सुन्छ अरे क्या। त्यो बिरालोहरू उफ्रिँदाखेरि त्यो आवाज सुन्छ नि, त्यो टक टक गरे हो त्यस्तो आवाज सुन्छ अरे होइन। अनि कहिले त्यो छेउछाउतिर भाँडा साँडा त्यो जुठो भाँडाहरू हुन्छ नि, त्यो थाल भाँडा बजे जस्तो सुन्छ अरे, कहिले कहिले के सुन्ने रे होइन। उसलाई त पुरै डर लागेको छ अरे होइन। अब त्यो सिरक पुरै ओढेको छ नि त, त्यो भएर होला। अनि पसिनै पसिना भएको छ अरे जिउ पनि। अनि त्यो ओढ्ने ओछ्याउने पुरै भिजिसक्यो अरे क्या त्यो आफ्नो जिउको त्यो पसिनाले, त्यस्तो पसिना आएको छ अरे होइन। अब मुख खोल्न पनि सकेको छैन, उसलाई डर लागेको छ होइन। अब नखोल्नु पनि पुरै पसिनै पसिना भएको छ। अब उसलाई साह्रो गाह्रो परिसक्यो अरे त्यहाँभित्रै। अनि त्यहाँबाट एकछिनमा फेरि त्यहाँ शान्त भयो जस्तो लाग्यो अरे होइन। अनि ऊ बिस्तारो निकालौँ भनेर फेरि छस्र्याक्क आवाज आयो अरे क्या उता। अनि त्यो आवाज चाहिँ फेरि त्यही ऊ सिरकको उता भित्तापट्टि ऊ छोरा आएको रहेछ होइन। ऊ चाहिँ त्यसै डराइदिएछ क्या त्योचोटि। अनि बिस्तारो हेरेको थियो अरे। अनि त्यो ढोका छेउमा त त्यो बाहिरको त्यो झ्यालबाट आएको प्रकाश चाहिँ अलि उज्यालो परेको थियो अरे होइन त्यो भित्तामा चाहिँ। अनि त्यहाँ हेरेर त्यो भित्तामा हेरेर केही त्यो ढुक्रुक्क बसे जस्तो लाग्यो अरे क्या उसलाई। अनि झन् उता आत्तिएर घप्लक्कै छोपेछ क्या, मुखसुख छोपेर। अनि त्यहाँ सास नफेरिकन सुते जस्तो गरेछ होइन। निन्द्रा त लाग्ने होइन, अब त्यस्तो कोठामा छ होइन, कसरी सुत्न सक्थ्यो र। अनि त्यहाँबाट डर लागेपछि अनि त्यहाँबाट यसरी अनि त्यहाँबाट निदाउन धेरै प्रयास गरेछ होइन। अनि त्यहाँबाट बिस्तारै निन्द्रा लागे जस्तो, अनि त्यहाँ झपक्क हुन थालेको थियो अरे होइन। अनि उसको त त्यो सिरकमाथि त अनि केही आएर बसे जस्तो लाग्यो अरे क्या उसलाई त, गरम भएर होइन सिरक नै। अनि ल के आयो त भन्ने भयो अरे। अनि यस्तो पल्टाउन खोज्छ अरे त्यो सिरक, अह पल्टिँदै पल्टिँदैन अरे। अनि पुरै थिचिसक्यो अरे आफूलाई होइन। अनि छटपटाउँछ अरे साथी होइन, अनि केही गर्न सक्दैन अरे। अनि बल्ल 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 पल्टायो अरे होइन। अनि फुत्त जुरुक्क उठेको अरे। अनि त्यो मोबाइल बालेछ, अनि त्यहाँ पल्टाएछ क्या के रहेछ भनेर फुत्त पल्टाएको अरे होइन। अनि त्यो फुत्त त्यो सिरक पनि फुत्त पल्ट्यो होइन। त्यहाँबाट त बिरालो पो हिँड्दो अरे क्या त्यो आफूमाथि चाहिँ। अनि त्यो बिरालो चाहिँ बसिरहेको रहेछ अरे त्यो घरमा होइन, उसको त्यो सिरकमाथि। अनि उसलाई त ओहो यो बिरालो कहाँबाट आयो भन्ने भयो अरे। अनि त्यो बिरालो फेरि सर्र कुदेर गएर त्यो ढोकाको कुनामा गएर बस्यो अरे। अनि उसलाई त अनि यसो हेर्छ अरे, अनि धपाउँदा गर्छ अरे है। अनि तर त्यो चाहिँ अनि पुरै हेरिरहन्छ अरे। अनि बत्ती बाल्दा त पुरै आँखा पनि बिरालोको टल्केर पहेँलो पुरै बत्ती बल्या जस्तो देख्छ अरे होइन, कालो बिरालो पुरै डरलाग्दो देख्छ अरे। अनि यता त्यो अघिको छायामा त्यो टुक्रुक्क बसिरहेको मान्छे चाहिँ फेरि छैन अरे त्यहाँ। अनि यता त्यता हेर्छ अरे, पुरै हेर्छ अरे होइन। अनि ऊ फुत्तै फेरि पछाडि मुन्टो घुमाएर हेर्न चाहिँ उसलाई डर लाग्यो अरे क्या, न पछाडि केही छ कि झ्याप्पै आए पो हाल्ने हो कि भन्ने भएको छ अरे होइन। र पछाडि हेर्न पनि डर लागिरहेछ अरे। ऊ यस्तो आँखाले मात्रै हेर्छ अरे होइन, दायाँ बायाँ हेर्छ अरे। अह उसको ध्यान चाहिँ केमा छ भने ठ्याक्कै त्यो बिरालोमा छ अरे, अन्त कहीँ छैन अरे होइन। अब यो बिरालोले के गर्छ भन्ने लागेर होइन। अनि उता झन् त्यो खाटबाट सर्दै सर्दै गएर त्यो खाटको त्यो कुनामा गएर बसेछ क्या, माथि गएर सिरानमा टुक्रुक्क बसिरहेछ अरे केटो। डर उस्तै लाग्यो उसलाई। अनि त्यहाँबाट लौ भन भन्ने लागेपछि ऊ अनि अब चाहिँ उठ्छु भन्ने लाग्यो अरे होइन। तर ऊ उठ्नै सकेन क्या, उसको त पुरै हातखुट्टै लालाक लोक भइसकेछ क्या डरले। अनि त्यहाँबाट जति प्रयास गर्दा नि अह नसकेपछि अनि त्यहाँबाट ऊ फेरि त्यहीँ सुत्ने भन्दा अरू केही विकल्प भन उसको। अनि मुख पनि अब छोप्नै डर लाग्यो उसलाई त, अब मुख छोप्दा पनि डर लाग्ने, अब खोल्न पनि डर लाग्ने भएछ। अनि त्यत्तिकै त्यो टुक्रुक्क बस्दा बस्दै फेरि अनि त्यत्तिकै अनि निदा जस्तो भएछ क्या उसलाई। अनि त्यो उसलाई त्यतिखेर बसेपछि अनि पुरै एकछिन निदा जस्तो भएपछि अनि एकछिनमा त ऐठन भएछ क्या उसलाई, के कालो आयो जस्तो लागेको थियो अरे होइन। अनि टक्क उसले पुरै सपना देखायो अरे क्या त्यो, अब त्यो निदाएपछि सपना देखाएको थियो अरे होइन। ऊ ढोका सर्लक्क खोलेर के कालो आयो अरे होइन, पुरै या ठुलो छ अरे होइन त्यो सपनामा नि। अनि त्यसरी आएपछि अनि आफ्नो छेउमा आयो अरे, त्यो खाटको छेउमा डिलमा बसेर पहिला। अनि बिस्तारो त्यो उसको लुगा तानिदिएर क्या, ऊ ओढिरहेको लुगा सपनामा। अनि त्यो ऊ चाहिँ सुतिरहेको छ अरे, उसलाई केही थाहा छैन अरे। अनि फुत्तै यसरी तानेपछि पुरै आफ्नो जिउको लुगा जति चाहिँ अब त्योले तानिसक्यो होइन। अनि ऊ झस्याङ्ग भएछ क्या, ऊ सपनामै अब त्यो निन्द्राबाट बिउज्यो होइन, सपनामै उसले सपनै देखिरहेको छ देख्न चाहिँ। अनि झसङ्ग बिउजेछ। अनि त्यहाँबाट हेर्दाखेरि त अनि कालो यत्रै ठुलो छ अरे होइन, पुरै देख्दै डर लाग्दा होइन। अनि त्यहाँबाट पुरै अनुहारमा पनि पुरै दाराहरू निस्केको होइन। अनि अनुहारतिर पुरै त्यो रौँ रौँ भएको अनुहार पनि होइन, पुरै देख्दै डर लाग्दो खालको अजङ्गको छ अरे क्या मान्छेको त्यो शरीर नै त्यो क्या हो होइन। अनि त्यसले झ्याप्प थिच्यारे होइन, उता जति कराउँछु भने पनि अब नसक्ने रे होइन। अनि छटपटाउन खोज्छ रे, हात खुट्टा केही नचल्ने रे, बोली पनि नआउने रे होइन। उता लगभग पुरै अन्तिम अवस्थामै पुग्न थालिसक्यो अरे, अब म बाँच्दिनँ जस्तै लागिसक्यो अरे होइन। अब जति चिच्याएर कराउन खोज्छ पनि ऊ बोली आउँदैन। अनि यस्तो ठटाउन खोज्छ, त्यो खाट आफू सुतेको खाट ठटाउन थाल्छ र पनि हुँदैन होइन। उसलाई त पुरै ऐठन भएछ कि राति। अनि त्यस्तो भएपछि अनि ऊ अनि केही बेरमा चाहिँ अनि धेरै त्यो अब सङ्घर्ष गरेपछि चाहिँ अनि बल्ल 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 अनि त्यो उसले छोड्दैछ, त्यो झ्याप्प छोपेकोले अनि सर्लक्क छोड्दैछ होइन। अनि उसलाई त्यति नै बेला अनि निन्द्राले पनि भूत छोड्दैछ होइन। अनि ऊ जुरुक्क उठेछ, अनि दायाँ बायाँ हेऱ्यो होइन, अनि केही छैन अरे कोठामा। अनि केही नभएपछि ऊ अचम्म लागेछ, ल मैले यो सपना पो देखिरहेको थिएँ कि भन्ने भएछ क्या उसलाई अगाडिको त्यो पुरै घटना पनि ल सपना पो देखायो कि के हो भन्ने भएछ होइन। उठेर पानी खान गएछ क्या उतापट्टि। अनि पानी खान गएपछि चाहिँ अनि फेरि उसलाई डर डर लागेछ क्या, ढोका खोल्ने डर लागेछ। अब बाहिर राखे पानी, अनि कोठामा चाहिँ फेरि राखेर रहन्छ उसको अर्को कोठामा रहेछ। अनि त्यो आफू सुतेको कोठा खोलेर अर्को कोठामा गएर खानुपर्ने पानी चाहिँ उसको फेरि कोठामा नल्याउने। अनि त्यस्तो भएपछि उसलाई झन् अनि ढोकामा पुगेर चुक्कुल खोल्न मात्र लागेको थियो, उसलाई झन् झसङ्ग डर लागेको थियो। त्यो अगाडि आएर बसेको थियो नि त कोठामा त्यो एउटा कालो कुरा। अनि त्यहाँबाट त्यो सम्झेछ क्या, उसको दिमाग झट्ट आएछ होइन। अनि झन् डर डर लागेछ। अनि ढोका भो म अब जान्न भन्ने भएछ। अनि फेरि तिर्खा पनि लागेर राति। अनि त्यहाँबाट ऊ होइन जान्छु नै भन्ने भएछ उसलाई। अनि त्यहाँबाट एक मनले चाहिँ नजाउँ भन्दै थियो, त्यही पनि अब जान्छु भन्ने भएपछि अनि गएछ, ऊ ढोका खोलेर गएछ होइन। अनि उसले अर्को कोठामा जाँदा आफ्नो कोठामा बत्ती पनि बाल्न बिर्सेछ, अनि त्यो कोठाको ढोका पनि लाउन बिर्सेछ कि। अनि त्यस्तो भइसकेपछि अनि त्यहाँबाट उता गएर पानी खाएर आउँदाखेरि फेरि त्यो आफूले त्यो सपनामा जे देखेको त्यो त अनि आफ्नै खाटमा सुतिरहेको देखेछ क्या ऊ त। अनि त्यहाँबाट त्यस्तरी अनि देखेपछि ऊ एक्कासी कालले चाहिँ होइन ठुलो स्वरमा। अनि त्यहाँबाट काल्लेपछि त ऊ थचक्कै बसेछ कि काल्लेर। अनि त्यो ऊ काल्ले चाहिँ उसको मम्मी बुवाले पनि देख्नुभएछ होइन राति। अनि के भयो के भयो भनेर हेर्न आउनुभएछ क्या मम्मीहरू, त्यो ढोक बत्ती सत्ती बालेर अब हत्त नपत्त अस्याङ पस्याङ गर्दै अब उठेर निन्द्रामा आउनुभएछ होइन। अनि ऊ हेर्दा चाहिँ अनि ऊ चाहिँ त्यो ढोका ठ्याक्कै त्यो दैलामा रह्यो क्या त्यो साथी चाहिँ। अनि आमाहरूले के भयो भन्दाखेरि अनि त्यहाँबाट मलाई चाहिँ यस्तो यस्तो भयो, यहाँ के भयो भने, अनि त्यहाँबाट यहाँ उयो के छ के छ भनेर ऊ चाहिँ आत्तिन्छ अरे क्या, मेरो खाटमा मेरो खाटमा भन्छ अरे। पहिला त केही बोल्नै सकेन क्या, खाटमा खाटमा भन्छ अरे, केही बोल्नै नसकेपछि अनि त्यहाँबाट अनि पानी सानी खुवाएर अनि त्यहाँबाट एकछिन त्यो बाहिर लगेर हावामा राख्नुभएछ क्या त्यो छोरालाई, मेरो साथीलाई। अनि पछि अनि उसले सबै यस्तो यस्तो भयो भनेर सब कुरा भनेपछि अनि त्यहाँबाट यस्तो कहाँ हुन्छ भन्नुभएछ होइन। अनि हामीले त्यहीँ हेरेको त्यहाँ केही छैन भनेर भन्नुभएछ उसको मम्मी बुवाले। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि त्यहाँबाट पत्याउँदै पत्याउनु भएन क्या जति भन्दा नि होइन। अनि तँलाई त्यस्तो लाग्यो हो, त्यस्तो कहाँ हुन्छ, छैन, अहिलेसम्म कसैले केही भएको छैन, तँलाई एक्कासी आज यस्तो हुन्छ भनेर उल्टै गाली गर्नुभएछ। अनि त्यहाँबाट त्यो दिन अनि त्यहाँबाट ऊ पनि मम्मी बुवा भएकै कोठामा गएर सुतेछ क्या त्यो दिन, लगभग उज्यालो हुने बेला भइसकेछ होइन। अनि त्यति बेलामा गएर अनि सुतेछ। अनि भोलिपल्ट पनि अनि त्यहाँबाट ऊ आफ्नो रुममा चाहिँ गएर सुत्न डराएछ क्या। अनि त्यो मम्मी बुवाले पनि अब त्यो डराएको छोरो भनेर अनि ल तँ यहाँ सुत, हामी त्यहाँ सुत्छु भनेछ भन्नुभएछ उहाँको मम्मी बुवाले। अनि त्यहाँबाट मम्मी बुवा पनि अनि त्यस्तै अनि सुतिरहनु भएको थियो अरे होइन भोलिपल्ट। अनि सुतिरहँदा चाहिँ अनि केही भएन अरे। अनि त्यहाँबाट बुढाबुढी कुरा पनि गर्नुभयो अरे उसको साथीको बुवा मम्मी। अनि ए त्यसले त्यत्तिकै भनेर यहाँ सुत्न मन लागेन छ, खै हामीलाई केही भएको छैन भन्दै कुरा गरिरहनु भएको थियो क्या 10-11 बजेसम्म बुवा मम्मी। अनि त्यसपछि चाहिँ अब ल निन्द्रा लाग्यो अब सुतौँ भन्ने भएछ। अनि त्यहाँबाट सुत्नु भएछ। अनि सुतेपछि फेरि ठ्याक्कै अनि त्यस्तै 12 जति बजेको थियो अरे होइन। अनि त्यहाँ फेरि कस्तो आवाज आयो अरे क्या कोठामा त। अनि साथीको मम्मी चाहिँ अनि झसङ्ग बिउजेर अनि त्यहाँबाट बुढालाई बोलाउनु भएछ। अनि सुन्नु भएन चाहिँ, अनि डराउनु भएर अनि डराउनु भयो नि त उसको, अब त्यो आइमाई केटाकेटी मान्छे त अब डराउँछ नि त, त्यही भएर होला। अनि बोलाउनु भएछ, सुन्नु भएन छ। अनि होइन होला केही आवाज होला भने। अनि फेरि ढोकामा ड्याङ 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 पारेर आवाज आएछ कि कसैले बाहिरबाट त्यो बेसरी हान्छ नि त, त्यस्तै गरी अनि हाने सुन्नुभएछ। अनि त्यो घचघच्याएर बोलाउनु भएछ बुढालाई, त्यही पनि नउठ्ने ऊ फेरि सुतेपछि अनि उठ्दै नउठेपछि अनि पछि त अनि बेसरी हानेछ होइन ढोकामा। ढोका त पुरै फर्लक्क त्यो दुई चिरा भएर खुल्या जस्तो देख्नु पऱ्यो क्या उसले त, तर भित्र चाहिँ केही आए जस्तो लागेन अरे। त्यसरी ढोका चाहिँ फर्लङ्गै खुल्यो अरे। अनि उता आत्तिएर अनि बोलाउनु भयो अरे, त्यो उहाँको बुढा पनि फुत्तै उठ्नु भएको छ क्या। अनि के भयो किन यसरी कराएर भने अरे, अनि ढोका खोलो ढोका खोलो भन्नुहुन्छ अरे उहाँ चाहिँ। अनि त्यहाँबाट ऊ हेर्दा चाहिँ अनि बुढाले चाहिँ उहाँको बुढाले हेर्दा चाहिँ अब ढोका पुरै बन्द छ होइन, पहिला अब सुत्दाखेरि जस्तो लाग्यो त्यस्तै छ। अनि फेरि त्यो उहाँको पत्नीले हेर्दा चाहिँ अनि फेरि ढोका अनि पुरै वाङ्गै खोलिरहेको देख्नुहुन्छ उहाँ चाहिँ, ल खोलिरहेको छ खोलिरहेको छ ढोका लाएर आउनु भन्नुहुन्छ होइन। अनि उसले चाहिँ बाउलाई स्क्यारे भन्ने भएछ क्या त्यो उहाँको पत्नीलाई चाहिँ, ए बुढालाई चाहिँ। अनि त्यस्तो भएपछि अनि त्यहाँबाट डिस्कस पर्न थालेछ क्या बुढाबुढीकै, हे त नाना भाती कुरा नगर यता त्यता भन्न थाल्नु भएछ। अनि खोलिरहेछ चाँडो लाउ कि चाँडो लाउ, यो केले खोलो, ढोकै फुट्या छ बिचमा भन्नुभएछ। अनि कहाँ फुट्या छ ढोका लगाइरहेछ, त सपना देखेपछि क्या हो भन्छ अरे। अनि त्यहाँबाट पुरै हस्याङ पस्याङ भएको छ अरे होइन बुढी त। अनि उसलाई पनि डर डर लागेको थियो अब यस्तो भनिरहेछ ल ढोका फेरि लगाइरहेछ भन्नुभएपछि अनि फुत्त बत्ती बालेर हेर्नुभएछ क्या, खोइ अनि ढोका लागिरहेछ त भनेर। अनि त्यहाँबाट ऊ पनि लामो सास फेरेर अनि त्यहाँबाट ल केही भएर रहेछ त है बुढा रे के। अनि त्यहाँबाट त्यस्तो भनेपछि अनि के हो के भयो भनेर अनि यस्तो यस्तो भयो, यसरी मैले तपाईँले कतिचोटि बोलाएँ तर तपाईँले सुन्नु भएन भनेर अनि भन्न थालेपछि अनि मलाई त केही थाहा भएन, कति बोलाइस् के गरिस् केही थाहा पनि भएन भनेर भन्नुभएछ। ल अब सुत अब केही हुँदैन भन्नुभएछ क्या उहाँको बुढाले चाहिँ। अनि त्यहाँबाट ल त भनेर सुत्नुभएछ। अनि फेरि कोठामा अनि बुढाबुढी नै सुतेर रहन्छन् होइन त्यति बेला चाहिँ। अनि त्यसरी अनि ल सुत्न त भन्नुभयो होइन। अनि त्यहाँबाट सुत्न थालेँ। अनि त्यहाँबाट सुत्न अनि आँखा झिमिक्कै नगरिकन अनि फेरि त्यहाँ सट्ट हावा आए जस्तो भयो क्या, त्यो अलि त्यो बाज चरा हुन्छ नि त त्यो कुद्या जस्तै आवाज आएको थियो क्या, सैँ गरे। अनि झसङ्ग भएछन् क्या दुइटै बुढाबुढी।
अनि के रहेछ भनेर यता त्यता हेर्छन् रे होइन, तर केही छैन रे, सुनसान छ अरे। फेरि आफू चुपो लागेर बस्छ, आवाज आउँछ अरे। अनि आफू फेरि अलिअलि बोले जस्तो गरे, यता त्यता दायाँ बायाँ चलमलाउनु थाल्यो भने फेरि आवाज सुन्छ अरे होइन। अनि त्यस्तो भएपछि त अनि उनीहरू पनि डर डर लाग्न थालेछ कि ल के भयो कसो भयो भनेर होइन। अनि चुपो लागेर बसेको छन् रे बुढाबुढी। अनि त्यहाँबाट फेरि अनि ढ्याकढ्याक ढुकढुक आवाज आउनु थाल्यो अरे, त्यहाँ कोही भिडेको आवाज आउनु थाल्यो अरे सबभन्दा त। अनि टक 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 हिँडिरहेछ अरे होइन, वरिपरि हिँड्छ अरे होइन। उनीहरू पनि अब त्यो बत्ती अघि बालेको थियो निभाइहाले, अनि टक टक त्यही खाट वरिपरि घुमिरहन्छ अरे त्यहाँ चाहिँ। अनि यता जान्छ अरे, कहिले कहिले उता जान्छ अरे। अनि त्यहाँबाट चुपो, अनि उनीहरू बोल्न थाल्यो भने एक ठाउँ चुपो लागेर बसे जस्तो गर्छ अरे। अनि उनीहरू पनि धेरै डर लागेछ अनि र के गर्ने त बुढी अब भन्न थालेछ कि बुढो आफै डराएछ कि बुढीभन्दा पनि धेरै डराउन थालेछ बुढो झन्। अनि त्यहाँबाट खै अब अर्को कोठामा गएर सुतौँ भन्ने भएछ। अनि त्यहाँबाट ल उठौँ न त भने अरे होइन। अनि त्यो जुन छोरोले देखेको त्यो भित्तामा छाया त्यही फ्ल्याट्टै देख्नु भएछ क्या उहाँले पनि जुरुक्क उठ्दाखेरि। अनि त्यहाँ आँखा गएछ, आत्तिनु भएछ कि बुढी त। अनि त्यहाँबाट आत्तिएपछि त अनि त्यो खाटमै ढल्नु भएछ उहाँ त आत्तिएर। अनि बुढो पनि अनि झन् डरायो, अब बुढी ढलिगई। अनि बुढीलाई बोलाउँछ नि, अह नउठ्ने बुढी ढले पुरै बिहोसै भएछ होइन बुढी त झन् त्यो डरले नै। अनि त्यहाँबाट त्यस्तो देखेपछि अनि फेरि अनि बाहिर बत्ती बालेछ होइन बुढोले, अब के भयो भन्ने। अनि पानी सानी ल्याएर अनि खुवाएछ होइन बुढोलाई। अनि त्यसरी पनि अनि बल्ल बल्ल अनि होसमा आउनुभएछ कि। अनि लामो सास फेरेर अनि त्यहाँबाट अनि के भयो भन्ने भएछ क्या बुढीलाई त उल्टै सपनाबाट पिउँदा जस्तै के भयो किन कराइरह भन्ने जस्तो लागेछ उसलाई। अनि किन यस्तो यस्तो भयो तँलाई के भयो भन्नुभयो त। अनि त्यस्तो भएको थियो र भनेर हाँस्न थालेछ बुढी त एक्कासी। अनि उल्टै अनि अजिब अजिब खालको हरकत गर्न थालेछन् क्या बुढीले त। अनि ऊ हाँस्ने रुने, उतै त्यो जुन त्यो हिजो त्यो राति देखाएको थियो त्यो भित्तामा, अनि त्यसैको स्वरूप चाहिँ उसले बुढीले लिएछ राति। अनि त्यहाँबाट बुढोलाई पनि अनि त्यहाँबाट किन यस्तो गरिरहेछ भन्ने लाग्यो पहिला चाहिँ। अनि त्यहाँबाट हाँस्ने उसको हँसाइ अनि बोलाइ नै अलि छुट्टै खालको आउनु थालेछ, पुरै बोली नै चेन्ज भएर आएछ होइन। डरलाग्दो आवाज आउनु थालेछ बुढीकै। अनि ऊ त झन् डराउनु थालेछ अनि बुढीदेखि नै। अनि ऊ कुदेर गएर अनि छोरा सुतेको ढोका डङ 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 पार्न थालेछ। अह आमालाई के भयो उठ कि उठ भन्छ अरे, छोरो उठ्दैन अरे। अनि त्यसरी गर्दा गर्दै अनि त्यहाँबाट पुरै त्यो बुढीले त त्यो बुढालाई अट्याक गर्न थालिसक्यो अरे होइन। अनि पुरै डराइरहेछ अरे बुढी चाहिँ। अनि त्यहाँबाट उठ्दै नउठ्ने रे। छोरोलाई बोलाउँदाखेरि बुढो चाहिँ डराएर छोरालाई बोलाउनु जाने, तर छोरो चाहिँ उठ्दै नउठ्ने रे क्या। जस्तो अघिल्लो दिन आमा बाउ नउठेको त्यस्तै मेरो साथी पनि नउठिदिएको अरे त्यो दिन। अनि त्यहाँबाट त्यस्तरी अनि त्यो कहिले के गर्छ अरे, अनि कहिले लुक्न जान्छ अरे, बुढो भाग्छ अरे, तर पछ्याइरहने रे, तर समात्न चाहिँ नसमात्ने रे होइन। अनि पछ्याइरहन्छ अरे, पुरै आकृति नै ठुलो या ठुलो देख्न थाल्यो क्या उसले त बुढीको। अनि पुरै त्यस्तो भएपछि अनि त्यहाँबाट त्यो बिहानको त लगभग 4-5 बजेतिर अनि त्यहाँबाट त्यो बुढीलाई सर्लक्क छोड्यो अरे क्या। त्यस्तो हुनै छोडेर बुढो रातभरि सुतेको छैन। अनि बुढी पनि लगभग सुतेकै छैन, तर ऊ होसमा चाहिँ छैन, आफ्नो होसमा छैन, अरूकै होसमा छ होइन। अनि भोलिपल्ट चाहिँ अनि यस्तो भयो भन्ने भएपछि अनि त्यो बिहान चाहिँ सर्लक्क छोडेछ। अनि छोडेपछि अनि त्यहाँबाट यस्तो यस्तो भयो के हो भन्ने भएपछि अनि त्यहाँबाट भोलिपल्ट अनि के भएछ भन्ने कुरा भयो होइन। अनि छोरो पनि उठेर अनि यस्तो यस्तो भएको थियो, अब त पत्यायो होला नि भन्ने भयो। अनि मम्मीलाई पनि कराएको थियो छोरोले, हे तपाईँ यस्तो भन्ने मलाई अहिले चाहिँ यस्तो भन्ने भएपछि अनि त्यहाँबाट ल त भनेर अब धामीलाई देखाउँ भन्ने भएछ। अनि धामीले पनि ल या त पहिला तिमीहरूले कोठा भाडामा लाएर रहेछौ यहाँ, अनि को आएर बसेको थियो त्यो मान्छेले चाहिँ अब यस्तो यस्तो चिज ल्याएर छोड्याएर यहाँ चाहिँ मान्छेको अब त्यो कसैले त्यो टुनामुना गरेर त्यो चामल फ्याँक्दै रह अरे क्या त्यहाँ। अनि धामीले चाहिँ अनि त्यहाँबाट त्यसलाई ल म ठिक गरिदिन्छु, तर यति यति सामान लाग्छ भनेर अनि त्यो सबै सामानहरू भनिदिनु भएछ। अनि उहाँहरूले पनि जुटाएर होइन अनि त्यो घरमा चाहिँ पुरै त्यो जग्गे सग्गे बनाएर होम हालेर एकदम पूजा गर्नुभएछ होइन। सुनपानी छर्किने घर पुरै चोख्याउनु भएछ होइन। अनि त्यसपछि चाहिँ अनि त्यो घरमा चाहिँ अहिले चाहिँ अनि एकदम राम्रो भएको छ अरे क्या। अनि मेरो साथी पनि अनि त्यहाँदेखि चाहिँ अनि त्यो कोठामा अझै पनि पस्नलाई डराउँछ अरे होइन। यस्तै हो कथा होइन। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला।
लाइक, कमेन्ट, सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म भने अर्को एपिसोडसम्मको लागि बिदा हुन्छु। हस्त नमस्कार।